Hello, welcome back to my short vlog. आज चाहिँ हामी घाँस काट्न चाहिँ खरबारीतिर आएको छौँ होइन। हामी चाहिँ तिन चार बाउ छोराहरू चाहिँ घाँस काट्न आएछौँ। भोलि चाहिँ तिहारको टिका छ होइन। आज मम्मीहरू बहिनीहरू चाहिँ रोटा पकाउँदै हुनुहुन्छ। आज चाहिँ हामी यसो घाँस काटौँ भनेर जङ्गलतिर भिरतिर आइरहेछौँ। गाइस, एउटा सानो भिडियो बनाऊ भनेर लागिरहेको छु। कस्तो लाग्छ के लाग्छ होइन, लाइक कमेन्ट गर्न नभुल्नु होला। गाइस, म चाहिँ अब भिरमा आइसकेँ। के गर्नु, गाउँले जीवन हो होइन, घाँस दाउरा उकालो ओह्रालो गर्नै पर्छ। चाहिँ नि देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ हाम्रो किलिबाङ हो, मरुन किलिबाङ भन्छ होइन। बहुत सुन्दर छ के यो ठाउँ होइन, देख्न सक्नुहुन्छ एकदम सुन्दर छ। मेरो घर चाहिँ पारि देखेको ढुङ्गे घर हो होइन। यहाँबाट तिमीले पोखरा होइन, आरुपाटा, पुर्कोर्द, म्याल पोखरी लगायतका ठाउँहरू देख्न सकिन्छ। यो चाहिँ तिमीले पोखरा हो, तिमीले हो होइन। यसको माथि चाहिँ आश्रम छ, माथि देखिने चाहिँ आश्रम हो यो घर, यो चाहिँ होइन। अनि यता चाहिँ हरियाली जङ्गल छ, अति सुन्दर छ कि यो जङ्गल होइन गाइजहरू धेरै। यहाँ चाहिँ बुवाले घाँस काट्न लाउनु भएको, के गर्ने, घाँस काट्नै पर्यो, गोरस खानै पर्यो, भैँसी पाल्नै पर्यो। जहाँ जहाँ बाक्लो छ उहीँ गएर काट्यो भने त त्यो केटाहरू त यार के यस्तो पारा कहाँ खस्छ त नरे फेरि। ल हो यार, जहाँ जहाँ बाक्लो छ, जहाँ शीतल छ उहीँ छिर्यो मेसीसित काटाउ न यार। ल इन्द्रेणी परेछ नि खोलामा यार, क्लियर चाहिँ देखिँदो रहेछ। 3 वर्ष युरोप बसेर आएर अन्त अहिले घाँस काट्दैछ अहिले चाहिँ नि होइन। यो भिरामा चाहिँ घोरल त छैनन् अहिले, घोरल हुन्थ्यो कि यहाँ
घोडाले त त्यहाँ बाघ बस्थ्यो अनि तोलारमा खेत तोलारमा।
पारी
अनि
के को बाघ बसोस्,
बाघ उता लाग्छ
बाघ बस्थ्यो होला, अहिले चाहिँ बस्दैनन्। ओहो, म कहाँबाट सुरु गरौँ है?
काट्यो यार, काट्यो घाँस काट्यो, घाँस लामो लामो छ यार।
एभरेले हाने हो। केटाले आफ्नो भारी पुऱ्याएर चाहिँ हामीलाई काटिदिरह। गाइज गाह्रो छ, सकिन्न गरी खान यी हातभरि ब्लड। ल ठिक छ, ल 3 वर्ष युरोप बसेर आएर पनि घाँस काट्न चाहिँ अझै भुलेको छैन होइन।
हुन त दुईचोटि ब्रिटिस आर्मीको फाइनलमा गएर फालेको, युरोप आएर पैसा तिर्न सकिनँ।
अरू कति मागेको थियो त?
हाडीतिरको यो 3 वर्ष 3.5 वर्ष काम गर्यो। अहिले चाहिँ अब के गर्ने, गरिबी छ, घाँस काट्न पऱ्यो, भैँसी पाल्न पऱ्यो।
गाउँले हो, गर्नै पर्यो। ठिक छ,
गाउँघर भने यस्तो दाइ
यस्तै हो, ढल्यो गाइज, हान्यो हान्यो हान्यो। ल ठिक छ केटा, ठिक छ। केटाहरूले चाहिँ भारी पुऱ्याएर मसिनो गरेर काटिरहन्, बिहान सिखाएर काटेर अहिले घाँस काट्न लाखान् केटाहरू।
बिहान दुईवटा खुर्पी हालिदियो।
अमिलो खाइयो 10 गिलास, अलिअलि ऱ्याम ऱ्याम पनि पारेको छ।
10 गिलास अमिलो गरेको भिडियोमा के भन्छ है यार। आज अलि साइलो हट्यो, साइलो ठाउँमा अमिलो आयो भरे गाइज। आहा, हरियाली सुन्दर वन हैन, छङछङ गर्ने खोलाको चिसो पानी खाने मन लागेको, तर के गर्नु टाढा पर्यो। लो बनायो भिडियो बनाओ। घाँस यसरी हो कि काट्ने यार गाइज। तैँले मुठो पार्नु लाइस पुग्यो होला है। ए यो खुट्टामा जुकाले खाएर गाइज मारो गाइज, गाह्रो छ गरी खाने। बल्ल बल्ल सङ्कलन गरेको रगत गएको गइ छ भाइ। यसलाई ठुलै पार्यो त मुठो यार। ल भारी बान्ने त होला गर। ओ गाइज, हाम्रो चाहिँ भारी बान्ने कार्यक्रम हुँदैछ घाँस काटेर सिद्धाएर गाइजहरू। एउटा भारी तयार भइसक्यो, एउटा माथि तयार पारेर बसेछ, अर्को यता। देवी र देउरालीलाई ध्वजा चिताको, अब त पुग्छ कि यो मनले कुरा चिताको, दिउँला माया पुराइमा नरिसाउन सानो कुरैमा। मार्यो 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 रैया चाँदीको त सरो घाँस त यार गरुङ्गो हुन्छ, धेरै नकाट्नु नि, नकाट्यो नि त पर्दैन। अब त्यो घाँस त गरुङ्गो हुन्छ कर यार। आमा पानी पानी हो यार त्यो त, सर पानी खान मन लागेको यार। ओहो लास्टै गरुङ्गो छ यार, 8वटा मुठा, त्यसमा पनि उ छ के। यसले त हलुङ्गरी बोक्छ है यार। म कमजोरी भएको कि आज अहिले यार, खुट्टा लगलगी कमायो यार, माछा उकाल्ने हुँदाखेरि यार पुरै गरुङ्गो।